नमस्कार, मेरो नाम गोविन्द बहादुर मगर। म चाहिँ यहीँ गोलन्जोर 5 खन्याहारको निवासी, लोकल। हामी चाहिँ यो जुनार सुन्तलाहरू चाहिँ हाम्रो चाहिँ यहीँको लोकल उत्पादन हो। हाम्रो यहाँ रानीखोला, यता कुबिन्डे, धापचौकी हुँदै यताबाट आउँछ हाम्रो जुनार सुन्तला चाहिँ। जुनार सुन्तला हाम्रो चाहिँ अब राम्रै बिक्री भइरहेछ भन्दा पनि भइरहेछ अहिले चाहिँ। अहिलेको अवस्थामा आउँदाखेरि फाइदा बेफाइदा भनेको त्यस्तै हो। सबै ग्राहक महानुभावहरूलाई चाहिँ राम्रै हामीले सुपथ मूल्यमा हामीले दिइराखेका छौँ। यसै गरेर अब सबैजना आउनुहुन्छ, लिनुहुन्छ, राम्रै भइरहेको छ अहिलेसम्म। हामीलाई चाहिँ यो जुनार सुन्तला चाहिँ हाम्रो अब जस्तै किसानले चाहिँ हामीलाई कहिलेकाहीँ मात्रै आउने हो, प्रायः जस्तो हाम्रो चाहिँ यो ठेकदारहरू लागेको छ अहिले। जस्तै अब गाउँमा जान्छन्, उनीहरूले बगैँचा किन्छन्, बगैँचा किनेर उनीहरूले डाइरेक्ट माल ल्याएर हामीलाई दिने हो।
किसानले चाहिँ
नै ऊ ठेकदारले, जस्तै अब बगैँचा किन्ने मान्छेहरू हुन्छन् नि, उहाँहरूले।
ठेकदार
यस्तो छ सर, अब किसानहरूसँग हामी डाइरेक्ट गएर किन्न सक्दैनौँ, उहाँहरूसँग अब हामीले उहीँ गएर किन्नुपर्ने हुन्छ। उहाँ गएर किन्नलाई हामीलाई असम्भव कुरा छ होइन, जानु पऱ्यो, ल्याउनु पऱ्यो, ढुवानी खर्च, त्योभन्दा बरु ठेकदारसँगै लिन फाइदा छ। उहाँहरूले आउनुहुन्छ, 5-10 रुपियाँ खानुहुन्छ, हामीलाई दिनुहुन्छ, हामीले 5-10 रुपियाँ खाने हो, त्यसरी नै हामीले दिइराखेको छौँ।
डाइरेक्ट किसानसँग लिनलाई चाहिँ के अप्ठ्यारो?
अप्ठ्यारो त अब त्यही त हो नि सर, अब हामी व्यापार गर्न बसेको मान्छे उहाँ एक्कासी जान सकिँदैन होइन, उहाँ गएर छलफल गरेर दुनियाँ गरेर ल्याउनुभन्दा हामीलाई यहीँ नै ल्याइदिँदाखेरि हामीलाई सहुलियत छ। महँगो त सर यस्तै हो, अब हजुरको महँगो खासै मलाई चाहिँ महँगो जस्तो लाग्दैन। अब बाहिरबाट आउँछ जुनार, यही जुनारहरू अब इजिप्टबाट आउँछ, त्यो जुनारहरू 350, 300ले हामी बेच्छौँ होइन। अब हाम्रो गाउँमा किसानहरूले 60 रुपियाँ उहीँ लिन्छन् होइन, उहीँ लिन्छ अरे होइन, अब त्यो त थाहा भएन। अब उहाँबाट आउँदाखेरि अब 10 रुपियाँ उसले खान्छ, ठेकदारले खान्छ, गर्दा 70 हुन्छ। 70 हुँदाखेरि हामीले आएर यहाँनिर अब धेरै दिँदाखेरि 80मा, 85, नत्र खुद्रा मूल्य बेच्दाखेरि हामीले 90, 100, 100 भन्ने हो, 10 रुपियाँ घटाउँछ ग्राहकहरूले, 10 रुपियाँ घटाउँदाखेरि 90मा दिने हो हामीले। खासै महँगो जस्तो चाहिँ लाग्दैन हजुर मलाई होइन। अब खासै 190 भनेको महँगो त होइन जस्तो लाग्छ अहिलेको जमानामा, अहिलेको सिचुएसन अनुसार चाहिँ। मुख्य सिजन भनेको हजुरको यो हाम्रो भदौदेखि सुरु हुन्छ, हरियोबाटै हामी सुरु गर्छौँ बेच्नलाई। अमिलोहरू खानेहरू पनि ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मनपर्छ अमिलो साँधेर खानुलाई। भदौदेखि हाम्रो स्टोर गर्दाखेरि चैतसम्म चाहिँ हाम्रो जुनार सुन्तला पाइन्छ यहाँको। त्यो बारेमा भन्नुपर्दाखेरि म यहाँको लोकल बासिन्दा, अब अहिलेसम्म खासै कहीँ गएर पनि काम चाहिँ अब पहिला पहिला गरियो, अहिले हामी अब यहीँनिर काम हुँदाहुँदै किन बाहिर गएर गर्नु भनेर हामीले चाहिँ यहीँनिर अब पसल गरेर बसेछौँ होइन। जुनार सुन्तला यस्तो फलफुलहरू बेच्ने हाम्रो धेरै सिजनहरू हुन्छ। अब हाम्रो अरू अरू कामहरू पनि हुन्छ, अब जस्तै अब साग सब्जीहरू धेरै उत्पादन हुन्छ, अब धेरै अब पाइन्छ यहाँनिर होइन। 12 महिना हाम्रो त्यो केही न केही हामीले बेचिराखेकै हुन्छौँ। व्यापार गरेको अहिले लगभग 3 वर्षदेखि अब 4 वर्षमा टेक्दैछ।
पहिले के गर्नु?
पहिला म यस्तै कन्स्ट्रक्सनतिर काम गर्थेँ, सर्वेयर पनि हो पहिलाको म।
त्यसमा र यसमा के फरक पाउनु?
त्यसमा र यसमा हजुर अब त्यही त हो नि, जुनमा काम गरे पनि अब मुनाफा नै हो होइन। अब अहिलेको नेपाली अब काम गर्दाखेरि त्यही हो, अब ठेकदार सेकदार यताउति काम गरिन्छ, अब त्यता पैसा सैसा पाइँदैन, के हुँदैन होइन। अब यहाँ भनेको अब ह्यान्ड क्यास लिने, ह्यान्ड क्यास दिने त्यस्तो हुन्छ होइन, पैसा देख्न पाइन्छ, पैसा खेलाउन पाइन्छ, त्यही हो।
यो व्यापारले कतिको खुसी हुनुहुन्छ?
व्यापारमा खुसी छु सर म अहिलेलाई, अहिलेसम्म चाहिँ खुसी नै छु, चलिरहेको छ जिन्दगी, विदेश जानु परेको छैन होइन। अब के हुन्छ हेरौँ।
यो ठाउँको अवस्थाबारे भनिदिनु न, कस्तो खालको छ?
यो ठाउँ भन्नुपर्दा हजुरलाई एकदमै रमणीय ठाउँ हो, एकदम सुन्दर ठाउँ होइन। हेर्दा पनि डाँडाकाँडा सबै त्यो देखिने, अब हिमालहरू पनि टक्क प्रशस्त देखिन्छ होइन, आनन्द छ। गर्मीमा गर्मी हुँदैन, जाडोमा पनि अब हल्का जाडो हुन्छ, त्यति धेरै जाडो पनि हुँदैन सर।